नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रहरी महानिरीक्षक आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतले आज फैसला सुनाउँदैछ। सर्वोच्चको पूर्ण इजलासमा बहस सकिएपछि अहिले फैसलाको तयारी भइरहेको छ। आज सरकारका तर्फबाट सहन्यायाधिवक्ता र उपमहान्यायाधिवक्ताले बहस गरेपछि निवेदकका तर्फबाट जवाफी बहस भएको थियो। चन्दका पक्षबाट कानून व्यवसायीले भने बहस अस्वीकार गरेका छन्। निवेदकका तर्फबाट कानून व्यवसायीको बहस हिजो सकिएको थियो। प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा निवेदकका तर्फबाट बहस गर्दै कानून व्यवसायीले पहिलो वरीयताका नवराज सिलवाललाई नै महानिरीक्षक बनाउनु पर्ने तर्क गरेका थिए। विधानमा उल्लेख गरिएको हिन्दू धर्म र राजतन्त्र वाक्यांश हटाउने निर्वाचन आयोगको निर्णयको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज देशभर विरोध प्रदर्शन गरेको छ। आयोगले आफ्नो राजनैतिक एजेन्डालाई विधानबाट हटाएको भन्दै सो पार्टीले राजधानी स्थित आयोगको केन्द्रीय कार्यालय सहित 75 जिल्लाकै निर्वाचन कार्यालयमा घेराउ गरेको हो। कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय घेराउ गर्न गएका राप्रपाका कार्यकर्ताले निषेधित क्षेत्र तोडेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। आफ्नो घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गरेपछि त्यसलाई रोक्न लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। वरिष्ठ नेता पशुपति शमशेर जबराको नेतृत्वमा भएको प्रदर्शनमा दर्जनभन्दा बढी आफ्ना कार्यकर्ता घाइते भएको पार्टीका सहप्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेपछि राप्रपा कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। सो क्षेत्रमा अहिले सुरक्षाकर्मीको संख्या बढाइएको छ। यसैबीच पार्टी अध्यक्ष कमल थापा र वरिष्ठ नेता राणाले निर्वाचन आयोगमा पुगेर ज्ञापन पत्र बुझाउनु भएको छ। ज्ञापन पत्र बुझाए लगत्तै सरकारका उपप्रधानमन्त्री समेत रहेका थापा, मन्त्री दीपक बोहरा, राणा लगायतका नेता आयोगको कार्यालय अगाडि धरनामा बसेका छन्। राप्रपा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर सडकमा नाराबाजी गरिरहेका छन्। राप्रपाले हिन्दू राष्ट्र कायम गर्नुपर्ने भन्दै हिजो संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो। नेपाली कंग्रेसका तत्कालीन सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सातौं स्मृति दिवस आज कंग्रेस र उसका भातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गर्दैछन्। उनीहरूले आज देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 66 साल चैत्र 7 गते कोइरालाको 85 वर्षको उमेरमा निधन भएको थियो। चारपटक नेपालका प्रधानमन्त्री भएका कोइरालाको नेतृत्वमा तत्कालीन विद्रोही नेकपा माओवादीलाई मूलधारको राजनीतिमा ल्याउँदै राष्ट्रिय राजनीतिको कोसे ढुङ्गाका रूपमा रहेको विस्तृत शान्ति सम्झौता भएको थियो। गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री कोइरालाको नेतृत्वमा शान्ति प्रक्रियाको सहमतिको खाका समेत तयार पारिएको थियो। शान्ति प्रक्रिया संविधान सभा निर्वाचन हुँदै मुलुकले गणतन्त्र नेपालको संविधान पाए पनि त्यसको कार्यान्वयन भने अझै अन्यलमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। साउदी अरेबियाले गैरकानुनी हैसियतका कामदारलाई बिना सजाय स्वदेश फिर्ता हुन पाउने गरी 90 दिनको आम माफी घोषणा गरेको छ। साउदी सरकारले हिजो घोषणा गरेको आम माफी आगामी मार्च 29 गतेबाट लागू हुनेछ। साउदीका राजकुमार समेत रहेका उपप्रधान तथा गृहमन्त्री मोहम्मद बिन नैफले उल्लङ्घन बिनाको देश अभियान अन्तर्गत आम माफी घोषणा गरिएको बताउनुभयो। 3 वर्ष अघि पनि साउदी सरकारले गैरकानुनी कामदारलाई लक्षित गरी आम माफीको घोषणा गरेको थियो। त्यसबेला 35,000 नेपाली स्वदेश फर्किएका थिए। सप्तरीमा कुखुराको चल्ला बोकेको कन्टेनरको ठक्करबाट एसईई परीक्षा दिन जाँदै गरेकी एक किशोरीको मृत्यु भएको छ। कञ्चन रूप नगरपालिका 7 रूपनगर चोकमा ना 1 5200 नम्बरको कन्टेनरको ठक्करबाट 16 वर्षीय नितु कुमारी ठाकुरको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै धनकुटाको जोरपाटीमा बसको ठक्करबाट 3 विद्यार्थी घाइते भएका छन्। सङ्खुवासभाको मुडे शनिश्चरीबाट धरान आउँदै गरेको को 1 2932 नम्बरको बसको ठक्करबाट सिधुवा केन्द्रमा एसईई परीक्षा दिएर फर्कदै गरेका ताङखुवा नौका दोर्जे शेर्पा, सोस्थानकी अञ्जना मगर र एलिसा ओझा घाइते भएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।